सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी लुम्बिनी मिडिया हबको अर्को एउटा नयाँ प्रस्तुतिमा छौँ। म तिलोत्तमा नगरपालिका वडा नम्बर 17 जमुवानीमा रहेको ग्रिन पार्कमा छु। ग्रिन पार्कमा रहेर मैले तपाईँलाई आज अलिकति फरक खालको दृश्य तपाईँहरूमाझ देखाउनेछु। एकजना हिन्दू धर्मसँग आस्था राख्ने व्यक्तिले धार्मिक हिसाबले निकै महत्त्वपूर्ण धार्मिक आस्थाको केन्द्र बनाउनका लागि यो क्षेत्रलाई अगाडि बढाउने प्रयास गरिरहनु भएको छ। मैले देखाउन खोजिरहेको छु। आउन देख्न हेर्न सक्नुहुन्छ तपाईँले। हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 17 ग्रिन पार्कमा रहेको यो ठाउँमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँ यो दृश्य हो तिलोत्तमा नगरपालिका वडा नम्बर 17 जमुवानीको उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। एकैछिन पछाडि तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष दानबहादुर चौधरीज्यूले यहाँको यो मूर्ति उद्घाटन गर्ने जानकारी समेत हामीले प्राप्त गरेका छौँ। यही विषयमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ दृश्य मार्फत बिहानबाट अहिलेसम्म उद्घाटनको तयारी र पूजा अर्चनाहरूको कार्यक्रमहरू चलिरहेको छ। म यो विषयमा तपाईँलाई जानकारी गराइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ अगाडिको दृश्य हो। हामी जहाँ जुन मूर्ति उद्घाटनको तयारी गरिएको छ त्यही ठाउँमा करिब आइपुगेका छौँ। यहाँ विभिन्न भक्तजनहरूले प्रसाद ग्रहणदेखि लिएर यहाँको आजको यो पूजालाई नजिकबाट निहालिरहनु भएको छ। म तपाईँलाई दृश्य मार्फत देखाइरहेको छु। दर्शकवृन्द, यहाँलाई तपाईँलाई थाहा छ, हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 17 रहेको खास गरी यो नागको मूर्ति र त्यसमा चाहिँ कृष्ण भगवानको लीला रहेको यो मूर्ति अनावरण र उद्घाटनको चरणमा छौँ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष दानबहादुर चौधरीज्यूले उद्घाटन रिबन काटेर यो कार्यक्रमको उद्घाटन, यो मूर्तिको उद्घाटन गर्ने कार्यक्रम समेत रहेको छ। मैले तपाईँलाई जानकारी गराउन चाहन्छु।
नमस्कार। आज श्री कृष्ण जन्माष्टमीको दिनमा तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 जमुहानी पार्कमा स्थित श्री कृष्ण नाग देवताको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन, दर्शालु, समाजसेवी, बुद्धिजीवी, वार्ड नम्बर 10 का वार्डाध्यक्ष लगायत सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत र तिलोत्तमा नगरपालिका वार्ड नम्बर 17 को तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। र आज यस महत्त्वपूर्ण कार्यक्रममा सम्पूर्ण भक्तजनहरू, सम्पूर्ण महानुभावहरू आफ्नो व्यस्तताका बावजुद यो महत्त्वपूर्ण कार्यक्रममा आएर सहभागी हुनुभएको म सर्वप्रथम हजुरहरूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु। र मैले जानेसम्म आजको कार्यक्रम मेयर साहबबाट यो नाग देवता र श्रीकृष्णको मूर्ति उद्घाटन कार्यक्रम रहेको थियो र उहाँको व्यस्तताका कारणले गर्दाखेरि उहाँबाट चाहिँ यो कार्यक्रम सम्पन्न हुन सकेन र त्यो अवसर मलाई जुरेको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यो जमुहानी पार्कमा हामीले तिलोत्तमा नगरपालिका र वार्ड नम्बर 17 को सहयोगमा लगभग हामीले विभिन्न कार्यक्रम गरेर यसलाई तारबार, त्यसपछि हामीले यो बाटाहरू निर्माण लगायतका ट्रसहरू निर्माण र छठ माताको पोखरीमा केही लगानी नगरपालिका र वार्ड कार्यालयबाट भएको छ र यसमा लगभग 50 लाख समथिङको लगानी नगरपालिका र वार्ड कार्यालय मार्फत भएको छ। यसमा चाहिँ हामीले मेयर साहब र तत्कालीन मेयर साहब र उपमेयर साहबलाई हामीले हार्दिक धन्यवाद पनि ज्ञापन गर्न पर्छ। र यस वर्ष पनि हामीले केही बजेटहरू यो पार्कमा चाहिँ ल्याउने कोसिस गरिरहेका छौँ र गाउँ समाजको चाहना अनुसार हाम्रो यो मन्दिर अलिकता सानो भएको कारणले भक्तजनहरू त्यसभित्र गएर पूजा गर्न अलिकता समस्या परेको कारणले गर्दाखेरि हामीले मेयर साहबसँग अनुरोध गरेका छौँ यो मन्दिरलाई।
मन्दिरको रूपमा स्थापना गर्ने र यो पार्कभित्र यही निवासी 17कै निवासी युवा समाजसेवी उद्योगपति मोहन चौधरीज्यूले लगभग यो हनुमानजीको मूर्ति र यो नाग देवता, त्यसपछि कृष्ण भगवानको र यो गोपिनीहरूको मूर्ति लगायतमा करिब लगभग दसौँ लाख रुपियाँ उहाँले खर्च गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले गाउँ समाजबाट पनि र वार्ड कार्य समितिकै तर्फबाट म उहाँलाई हार्दिक आभार तथा धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा पनि उहाँहरूको यो उत्तरोत्तर प्रगति होस् र यस्ता धार्मिक कार्यप्रति आस्था बढ्दै जाओस् भन्ने म शुभकामना दिन चाहन्छु र भोलिका दिनमा अझै पनि यस्ता निर्माण कार्य उहाँबाट होस् भन्ने चाहना पनि हामीले राखेका छौँ। तर आज एउटा महत्त्वपूर्ण दिन पनि जुरेको कारणले गर्दाखेरि सम्पूर्ण भक्तजन, सम्पूर्ण श्रद्धालुज्यूहरूलाई चाहिँ स्वस्थ रहन र मस्त रहन पनि म भगवान श्री कृष्णबाट चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। र आज यो उद्घाटन कार्यक्रम रहेको कारणले गर्दाखेरि अब म आफ्नो छोटो भनाइ यहीँ अन्त गर्दछु र लास्टमा फेरि पनि म मोहन चौधरी दाजुलाई विशेष हार्दिक धन्यवाद आभार व्यक्त गर्दै उद्घाटन कार्यक्रममा सम्पूर्ण सहभागीलाई सरिक हुनको लागि अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
तपाईँले देख्न सक्नुहुन्छ तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष दानबहादुर चौधरीले आफ्नो मन्तव्य सँगसँगै यहाँ नाग देवता र कृष्णको यो मूर्तिलाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ। रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ। तपाईँले यो दृश्य मार्फत देखिसक्नु भएको छ। श्रीकृष्ण भगवान र नागदेवताको मूर्तिको अनावरण गर्ने कार्यक्रम रहेको छ। पूजा अर्चना समेत सँगै गरिरहनु भएको छ। तिलोत्तमा नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष दानबहादुर चौधरीज्यूबाट आजबाट यो नागदेवता र श्रीकृष्णको यो मूर्तिको समुद्घाटन भएको छ। निकै आकर्षक छ, तपाईँले देख्न सक्नुहुन्छ। यो तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा रहेको नाग देवताको मूर्ति हो। यसमा श्रीकृष्ण नाग देवतामाथि नाचिरहेको तस्बिर तपाईँले देख्न सक्नुहुन्छ। आज श्रीकृष्ण जन्माष्टमी पर्वको अवसर पारेर यो मूर्तिको समुद्घाटन गर्ने कार्यक्रम समेत रहेको तपाईँले जानकारी मैले यस अगाडि नै गराइसकेको छु। यसको विकासका लागि तिलोत्तमा नगरपालिकाले पनि काम गरेको वडा अध्यक्षले जानकारी गराइसक्नु भएको छ र आगामी दिनमा समेत यसको पुरै विकासका लागि खास भूमिका निर्वाह गर्ने गरी नगरले योजना बनाउनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। पूजा अर्चना चलिरहेको छ। वडा अध्यक्षज्यूबाट पनि पूजा भएको दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। हेर्दाखेरि निकै आकर्षक देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो ठाउँ कान्छी बजार, तिलोत्तमा नगरपालिका वडा नम्बर 10 कान्छी बजारबाट करिब 200 मिटर तल अवस्थित छ। यहाँ यो पार्कलाई ग्रिन पार्कको नामले सम्मान गरिएको छ, सम्बोधन गरिएको छ, नामाकरण गरिएको छ। मैले तपाईँलाई देखाइरहेको छु यो दृश्य। वडा अध्यक्षज्यूबाट पूजा अर्चना भइरहेको छ। वडा नम्बर 10 का वडा अध्यक्ष सँगै हुनुहुन्छ। त्यस्तै गरी वडा नम्बर 17 का वडा अध्यक्षबाट पूजा अर्चना समेत भएको छ। निकै आकर्षक छ। मोहन चौधरीको व्यक्तिगत लगानीमा निर्माण भएको यो नागको मूर्ति हो, तपाईँलाई मैले देखाइरहेको छु। देख्न सक्नुहुन्छ, निकै आकर्षक, निकै मनमोहक। आन्तरिक पर्यटन प्रवर्धनका लागि स्थानीय तहमा यस्ता खालका कार्यक्रमहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् र सँगै तपाईँको धार्मिक पर्यटनलाई, धार्मिक आस्थालाई बढाउने गरी समेत यस्ता खालका कार्यक्रमहरू भइरहेका छन्।
देख्न सक्नुहुन्छ। यो दृश्य मार्फत तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। यो दृश्य तिलोत्तमा नगरपालिका वडा नम्बर 17 मा रहेको जमुवानीमा रहेको यो ग्रिन पार्कको दृश्य हो, जहाँ आज नाग मूर्ति र कृष्ण भगवानको मूर्तिको उद्घाटन गरिएको छ। बिहानबाट पूजा अर्चना भएको छ। यो दृश्य मार्फत तपाईँलाई जानकारी गराइरहेका छौँ। मैले अर्को एउटा दृश्य मैले तपाईँलाई जानकारी गराउनै पर्ने हुन्छ। खास गरी यो मूर्ति निर्माणका लागि मोहन चौधरीको नाम मैले उल्लेख गरिरहेको छु। उहाँले यहाँ हवन गरिरहनु भएको छ, पूजा अर्चना गरिरहनु भएको छ। यो मूर्तिमा प्राण प्रतिष्ठा गर्ने कार्यक्रम समेत आजै भएको हुनाले यी विषयहरूलाई सँगै जोडिरहनु भएको छ। उहाँको परिवारलाई म देख्न सक्छु, देखाउन सक्छु। यसमा चाहिँ सिङ्गो पुजारीहरू समेत लाग्नु भएको छ। सिङ्गो समुदायले यसमा साथ दिइरहेको छ। म तपाईँलाई जानकारी गराइरहेको छु। निकै धर्ममा, धार्मिक आस्थामा चाहिँ उहाँको मन छ। धर्मलाई जोगाएर जानुपर्छ र सँगसँगै धर्म सँगसँगै आन्तरिक पर्यटन प्रवर्धन समेत यसबाट गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरू चाहिँ लागिरहनु भएको छ। आगामी दिनमा यस्ता खालका कार्यक्रमहरू समेत सधैँ भइरहनेछन् भन्ने हामीले चाहिँ अपेक्षा लिएका छौँ। साथीहरूलाई म फेरि पनि जानकारी गराउन चाहेँ, हामी तिलोत्तमा नगरपालिका वडा नम्बर 17 को जमुवानीमा रहेको यो नाग र कृष्ण को मूर्तिको उद्घाटन कार्यक्रममा छौँ। तपाईँले देख्न सक्नुहुन्छ आज यो ठाउँमा खास गरी भक्तजनहरूको उल्लेख्य सहभागिता छ, स्थानीय आम समुदायको सहभागिता छ। खास गरी मोहन चौधरीको आर्थिक व्यवस्थापनमा यी सबै कुराहरू चाहिँ भएको हामीले जानकारी प्राप्त गरिरहेका छौँ। यसको समग्र विकासका लागि समेत भूमिका निर्वाह गर्नुपर्ने आवश्यकता अझै पनि छ। भर्खरै यी धेरै कामको सुरुवात चाहिँ भएको छ, तर गर्नुपर्ने कामहरू अझै पनि बाँकी छन्। यो अर्थमा मोहन चौधरीकै भनाइलाई सापट लिने हो भने यहाँ धेरै काम गर्न बाँकी छ। यसको विकासका लागि नगरपालिका वडा कार्यालयले समेत सहयोग गरेको अवस्थामा विकासका कुराहरूलाई सँगै जोड्न सकिन्छ, आर्थिक पर्यटनलाई जोड्न सकिन्छ भन्ने खालका कुराहरू पनि आएका छन्। यी विषयहरूलाई म सँगै जानकारी गराउन चाहेँ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, पूजा पछाडि प्रसाद ग्रहणका लागि समेत यहाँ यो व्यवस्थापन गरिएको छ।